1845 भयो, सक्यो। अब 1845 पछि त्यसको एक डेढ वर्ष पुग्दा नपुग्दै, एक वर्ष पुग्दा नपुग्दै जङ्गबहादुरको राइज भयो, होइन। 1846, अब तपाईँको राणाकाल बल्ल आइपुग्यो है। तपाईँसँग अहिले कुरा गर्दा गर्दै अब चाहिँ खास पोइन्टमा म आइपुगेँ भनौँ न। जङ्गबहादुरको राइज भयो। जङ्गबहादुरको राइज हुँदाखेरि तपाईँलाई एउटा कुरा मैले के भन्नै पर्छ भने जङ्गबहादुरको उमेर 29 वर्ष मात्रै थियो म प्रधानमन्त्री हुँदाखेरि है। तपाईँ हेर्नुहोस्, अब उहाँ चाहिँ एकदमै कम उमेरमा प्रधानमन्त्री हुनुभयो, 29 वर्षमा प्रधानमन्त्री हुनुभयो। र जङ्गबहादुरसँग अर्को मैले के पनि जोड्नुपर्छ भने जङ्गबहादुर र कार्ल मार्क्स चाहिँ कन्टेम्पोररी थिए। सुन्नुहोस् है, जङ्गबहादुर 1817मा जन्मिनु भएको छ, 1846मा प्राइम मिनिस्टर हुनुभएको छ। कार्ल मार्क्स 1818मा जन्मिनु भएको छ, झन्डै एक वर्ष मात्रैको फरक छ उहाँहरू है। जङ्गबहादुर 1877मा बित्नु भएको छ, कार्ल मार्क्स 1883मा बित्नु भएको छ, होइन। र जुन बेला जङ्गबहादुर चाहिँ तपाईँको पावरमा आउनुभयो, त्यसपछि त्यसको जङ्गबहादुर पावरमा आएको 2 वर्षपछि कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेख्नु भएको छ फ्रेडरिक एङ्गेल्ससँग मिलेर, होइन। 2 वर्षपछि त्यो लेखिसकेपछि अब कार्ल मार्क्स चाहिँ तपाईँको पत्रकार पनि हुनुहुन्थ्यो। सुन्नुहोस् है, कार्ल मार्क्सले के भन्नुभएको छ भने यो जङ्गबहादुर भने चाहिँ बदमास मान्छेहरू छ भन्नुभएको छ। मैले तपाईँलाई के भन्छु भने अहिलेको नेपालमा यत्रो विधि पब्लिसिटी भएको, कम्युनिकेसन रिभोल्युसन भएको नेपालीलाई कतिले चिन्छन् संसारमा? कार्ल मार्क्स जस्तो त्यो सुपेरियर ब्रेन, चाहे जेसुकै होस्, त्यो one of the great philosopher हो। त्यो फिलोसफरले जङ्गबहादुरले गाली नै गरे नै चिन्ने। उहाँले के भन्नुभएको छ? इङ्ग्लिस डगम्यान भन्नुभएको छ, अङ्ग्रेजको पछि लाग्ने कुकुर भन्ने टाइपको लेख्नु भएको छ। त्यो लेखे पनि तपाईँले कसैलाई गाली गर्दा नि भोलि सुशान्त बाबुलाई मैले चाहिँ भने सुशान्तजी राम्रो भने पनि नराम्रो भने पनि तपाईँलाई सम्झ्यो भने त इम्पोर्टेन्ट मान्छे त भयो नि। त्यो हिसाबले त्यो भएको छ। मैले त्यो तपाईँलाई त्यो पनि जोडिदिएँ मात्रै हो। अब जङ्गबहादुर आइसकेपछि जङ्गबहादुर चाहिँ तपाईँको पावरमा आएपछि उहाँलाई के भयो भने तपाईँले अघि भने जस्तै यो अङ्ग्रेज कस्तो रहेछ, इस्ट इन्डिया कम्पनीको दबदबा छ, होइन, सारा एसिया कभर गरेको छ साउथ एसियामा, यो कस्तो रहेछ, यसको स्टडी गर्नु पर्यो। स्टडी गर्ने एउटै तरिका के हो भने बेलायती जानुपर्छ, गएर स्टडी गर्नु पर्यो। अन the spot survey नगरी हुँदैन, के रहेछ भन्ने हिसाबले उहाँले आफूलाई पावर कन्सोलिडेट गर्नलाई हरेक कुरा गर्दाखेरि पनि त त्योसँग त्यसको तपाईँले बुझ्नु पर्यो कस्तो रहेछ भनेर उहाँले एउटा मिसनमा जानुभयो। त्यसलाई त्यो मिसनलाई के भनिन्छ भने उहाँको छोरो पद्मजङ राणाले एम्बेसी अफ जङ्गबहादुर भन्नुभएको छ, किनभने जङ्गबहादुरको दूतावासै भयो एक प्रकारले। त्यो बेलामा मोबाइल मिसन नैको चलन थियो। जसरी मैले एम्बेसी अफ सर थोमस रो भने तपाईँलाई होइन, जहाँगिरको कोर्टमा आयो जस्तै यो पनि एम्बेसी भनियो, होइन। त्यसको केही वर्षपछि 1871मा त 73मा तपाईँको जापानले पनि इबाकुरा मिसन भनेर पठाएको छ मेजी पिरियडमा युरोप र अमेरिकामा है, त्यो चलनै थियो, त्यस्तो मोबाइल मिसन पठाउने चलन थियो। र इभन पहिले जङ्गबहादुरको पालाभन्दा धेरै पहिले पृथ्वीनारायण शाह पाला थियो नि घुमन्ते राजदूत भन्ने एउटा शब्द थियो है, मोबाइल एम्बेसडर पनि घुमन्ते दूत, घुमन्ते दूत भन्ने शब्द थियो। त्यो हिसाबले उहाँले जाने भन्ने निर्णय गर्नुभयो र उहाँ जानुभयो बेलायत, तामझामका साथ जानुभयो। उहाँको टोटल पिरियड 10 महिनाको छ, काठमाडौँबाट प्रस्थान गरेको काठमाडौँबाट फर्केको 1852-51 छ, 10 महिना जति उहाँको चाहिँ भएको छ है। अब त्योसँग मैले किन जोडेँ तपाईँलाई भन्नुहुन्छ भने हाम्रो त्यस्तो प्राइम मिनिस्टरको मिसन राणापालमा दुईचोटि मात्रै भएको छ। जङ्गबहादुर 1850-51मा जानुभएको छ, 1908मा चाहिँ चन्द्र शमशेर जानुभएको छ है। चन्द्र शमशेरको 4 महिना 7-3 हप्ता जति छ, लेस देन 5 मन्थ्स छ है चन्द्र शमशेरको टुर। जङ्गबहादुरको टुर चाहिँ 10 महिनाको छ। त्यसको के भने लगभग उस्तै उस्तै ठाउँ घुमेको छ उनीहरूले, किनभने अब जङ्गबहादुर फ्रान्स जानुभएको छ, उहाँ चाहिँ पेरिस साथसाथै उहाँ मिलान, रोम, नेपाल्स पनि जानुभएको छ चन्द्र शमशेर। उहाँहरूको लगभग उस्तै उस्तै किसिमको टुर छ। फरक केले पार्यो भन्नुहुन्छ भने जङ्गबहादुरले बेलायत भ्रमण गरेको 10 वर्षपछि मात्रै स्वेज नहर बन्यो क्या। स्वेज नहर बन्नुभन्दा अगाडि त इजिप्टको पोइन्टसम्म पुगेर ओर्लेर फेरि जमिनको बाटो गएर फेरि अर्को चढ्नु पऱ्यो नि त, दुईवटा जहाज चढ्नु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जङ्गबहादुरको धेरै टाइम लागेको छ, चन्द्र शमशेरको थोरै टाइम भएको छ। अहिले त प्लेनमै गइन्छ छुट्टै, त्यो बेग्लै कुरा भयो होइन। त्यो हिसाबले
त्यो एउटा सोधौँ म फेरि, जस्तो कि प्राइम मिनिस्टर नै भिजिट गर्नुको कारण त्यतिखेर त किनभने तपाईँले भन्नुभयो अनुसारले पृथ्वीनारायण शाहकै बेलामा पनि फरेन मिनिस्ट्री जस्तो एउटा सानो केही बनाइएको थियो भनेपछि एम्बेसडर या फरेन मिनिस्टर भिजिट नगरेर प्राइम मिनिस्टर नै यत्रो समयसम्म आफ्नो देशबाट बाहिर हुनुको।
ठिक छ, ठिक छ, तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो।
हो।
यस्तो छ भाइ, के छ भने त्यो बेलामा मन्त्री भनेर त्यसरी तोकिएर पोर्टफोलियो नै तोकिने चलन थिएन पहिला कुरा। दोस्रो कुरो के थियो भन्नुहुन्छ भने फरेन एफेयर्स चाहिँ एक्जिक्युटिभ हेडले नै राख्नुपर्छ भन्ने कन्सेप्ट थियो। सायद अहिले पछि पनि त्यही होला, अहिले पनि धेरै जसो प्रधानमन्त्रीले फरेन एफेयर्स आफू राखेर हेर्नुहुन्छ, त्यही थाहा पाउनु भयो कि थाहा छैन मलाई है। तर त्यो बेलाको चलन कस्तो थियो भन्नुहुन्छ भने पहिला कुनै पनि तपाईँले प्रधानमन्त्री नियुक्ति गर्दा वा कुनै निर्णय गर्दा अथवा कुनै रोयल एडिक्ट आउँदा अथवा चाहिँ कुनै हुकुम परवानगी आउँदाखेरि के चलन थियो भने विदेश मामिला फलानाले हेर्ने। विदेश मामिला भन्नाले सन्धि सम्झौता, अब तपाईँको कुनै किसिमको लडाइँ यस्तो गर्नु पऱ्यो भने फलानाले हेर्ने तोक्ने चलन थियो। इभन अरू बरु गृह तोकिया हुँदैन थियो होला, अर्थ तोकिया थिएन, त्यो चाहिँ तोकिन्थ्यो। किन तोकिन्थ्यो भने त्यो बेलामा कन्ट्रीको एक्सपान्सनको कुरा थियो, टेरिटोरियल इन्टिग्रिटीको कुरा थियो, कसरी आफ्नो बोर्डर स्ट्रेन्थन गर्ने भन्ने कुरा थियो, त्यो हिसाबले गरिन्थ्यो। अनि तत्कालीन समयमा एक्जिक्युटिभ हेड उहाँ नै भयो हुनाले उहाँको उद्देश्य के हो भने सोझै बेलायतको महारानीसँग गएर कुराकानी गर्ने त्यो लेभलको मान्छे जानु पऱ्यो नि, त्यो लेभलको मान्छे जानुपर्ने भयो भने उहाँ जानुभएको खास कुरा जङ्गबहादुरको। अनि उहाँ गएर आउनुभयो, जङ्गबहादुर गएर आएपछि उहाँको के भएको छ भने अब फरेन पोलिसीकै कुरामा आउँदाखेरि उहाँ बेलायत गएर आउँदा उहाँले नेपालमा प्रेस ल्याउनु भएको छ, गिद्धे प्रेस भन्ने उहाँकै पालाको हो है, उहाँले ल्याउनु भएको छ। उहाँले जङ्गबहादुरकै पालामा बोर्डरको कुरा आएको छ, जङ्गे पिलर भन्ने आउँछ अहिले पनि हाम्रो सिमानामा चाहिँ पिलर राख्ने उहाँले नै गरे हो। त्यसरी यी विभिन्न कुराहरू उहाँले गर्नुभएको छ, मुलुकी ऐन बनाउनु भएको छ, फ्रान्सको चाहिँ नेपोलियन कोड नेपोलियनबाट चाहिँ लिएको हो त्यो है। त्यसै गरी उहाँले एउटा धेरै सुधार भएको छ, हुलाकको कन्सेप्ट ल्याउनु भएको छ उहाँले। त्यो हिसाबले जङ्गबहादुरको चाहिँ कतिपय इनोभेटिभ कुराहरू त्यो बेलामा आएको छ, कति फरेन एफेयर्समा जोडिने कति जोडिँदैन थियो। त्यसको पनि अर्को पनि तपाईँलाई यहाँलाई के भनौँ भने परराष्ट्र मन्त्रालय अथवा परराष्ट्र अड्डा, विदेश अड्डा जे भने, विदेश कार्यालय जे भने पनि त्यो अड्डाको सुरु सुरुको वर्षमा त्यसले फरेन एफेयर्स मात्रै हेर्दैन थियो। जस्तो अमेरिकन स्टेट डिपार्टमेन्टले प्याटेन्ट हेर्ने, अरू सिलहरू हेर्ने, अरू अरू चिज पनि हेर्थ्यो, मिन्ट पनि हेर्थ्यो, यस्तो हेर्थ्यो। त्यसै गरी कतिपय चिज नेपालको परराष्ट्र अड्डाले पनि के गर्थ्यो भने भूमि सुधारको काम गर्थ्यो, नेपालमा चाहिँ तपाईँको सिमानाको सबै काम गर्थ्यो, नापीको काम गर्थ्यो, यी विभिन्न चिजहरू हेर्थ्यो उसले। कतिपय गृहसँग जोडिएका मामलाहरू पनि त्यसले हेर्थ्यो। अब म एकचोटि जङ्गबहादुरमै फेरि फर्किन्छु। अनि जङ्गबहादुरको पालामा उहाँले अर्को एउटा के गर्नुभयो भने नेपाल र इन्डियाको बोर्डरमा चाहिँ विभिन्न किसिमको चाहिँ क्राइम्सहरू हुने, चाहे यहाँबाट चाहिँ तपाईँको दाउरै चोर्ने पनि क्राइम भयो त्यो बेला, गुइठै चोर्ने पनि क्राइम भयो त्यो बेलामा। अहिले आएर तपाईँहरूको लागि अब हाम्रो सुशान्त बाबुहरूलाई साइबर क्राइम इम्पोर्टेन्ट थियो होला, त्यो बेला त गाई चोर्ने पनि त क्राइम भयो नि होइन, आगो लाएर भाग्ने भए कोही, कोही पैसा लिएर भाग्ने भए, ती विभिन्न क्राइमहरू जोड्ने हिसाबले उहाँले एक्स्ट्राडिसन ट्रिटी भन्ने जङ्गबहादुरले गर्नुभयो। 1855मा उहाँले एक्स्ट्राडिसन ट्रिटी गर्नुभयो है, इन्डिया एक्टसँग भनौँ न त्यो बेलाको गर्नुभयो। त्यो ट्रिटी फेरि थप्नुभयो 1866मा पनि उहाँले थप्नु भएको छ, त्यसमा एमेन्डमेन्ट गर्नुभएको छ, एडिसन गर्नुभएको छ, त्यो गर्नुभयो उहाँले। यो क्रम जाँदा जाँदाखेरि जङ्गबहादुरको शासन चाहिँ तपाईँको कति भएको छ भन्नुहुन्छ भने लगभग 30 वर्ष छ। पहिलो झन्डै 10 वर्ष छ, तपाईँले 1846देखि 1956सम्म उहाँको छ, पहिला 15-16 दिन कम 10 वर्ष छ। त्यसपछि उहाँले फेरि बिचमा ग्याप छ 10 महिनाको, फेरि टेकओभर गर्नुभएको छ। पछिल्लो टेकओभरमा श्री 3 महाराज भन्ने टाइटल छ, अघिल्लोमा प्रधानमन्त्री मात्रै छ है, त्यति मात्रै फरक हो। पहिलो 10 वर्ष छ, पछाडिको झन्डै 20 वर्ष छ है, त्यो छ लगभग 30 वर्षको नजिक नजिक छ। त्यो बिचमा उहाँले पहिले छोडेको बिचमा बमबहादुर भन्ने पनि प्राइम मिनिस्टर हुनुभएको छ, उहाँको आफ्नै भाइ